हेरे नै हेरेर माथिबाट डेन्जर छ गाइस यार। Shit shit shit, माथि ढुङ्गा हेर है। ए कता हिँड्छ कता हिँड्छ बाइक त यार। ला तर ठोक्यो। ए बिदेन पहाडै झर्ला जस्तै छ माथि त यार। एकछिन आउँदिउँ है, त्यो गाडी जान्दिउँ।
त्यसलाई जान दिउँ यार।
ओके।
यसो पछाडि पछाडि जाँदा जाँदै आयो भने के गर्ने यार?
ए माथि हेर नि त, हेर्नै सकिन्न त यार। सो हेलो एन्ड नमस्ते एभ्रिवान, आज हामी चाहिँ चौरी खर्क जाँदैछौँ। चुङ्री बुकी हो कि चौरी खर्क हो, त्यति नाम चाहिँ हामीलाई अझैसम्म कन्फर्म गर्न सकिरहेको छैनौँ। सो अहिले हामी चाहिँ घरती गाउँ आइसक्यौँ अनि बाटोको हालत यस्तै छ, जाँदैछौँ। ल हेरौँ बाटो कस्तो छ। ब्याट्री नि सकिन सकिन लागेको छ। ल निस्क्यौँ। हाइट बस बस बस। सावधान निर्माण कार्य हुँदैछ भनेर लेखिरहेछ अगाडि चाहिँ। सो कस्तो छ अगाडि बाटो? ल बिस्तारै झऱ्यौँ हामी है। ओके तिमी कुडिहाल्छौ अहिले। हाइट। सो माथिबाट हेर्दाखेरि ढुङ्गा झर्ला जस्तै छ बाटो चाहिँ। आमामामामा, हिमालय अझै आएकै छैन रहेछ पारिबाट। हामी चाहिँ बिस्तारै हिँडिहाल्छौँ। यहाँसम्म चाहिँ पानीले हामीलाई मजाले साथ दिइरहेछ, पानी परिरहेको छैन है। पछि पछि के हेर्दै के हुन्छ हेर्दै जाउँ। राइट, यो बेला चाहिँ ढुङ्गा झर्ला भन्ने डर हो माथिबाट। बाटो चाहिँ बादलले यस्तो फरक चाहिँ पर्दैन हामीलाई। बाटो बरु जस्तो सुकै होस्, माथिबाट ढुङ्गा चाहिँ नझरोस् भन्छु। राइट, यसको टोपी नि त डह्रो हल्लिरहेछ। राइट, साइड मार्गको बाटो यस्तै छ, देख्न सक्नुहुन्छ। तल चाहिँ खोला है। यो चाहिँ हामी चाहिँ यस्तै खोलामै गइदिउँ न त। ल यो चाहिँ समुद्र हो, हामी चाहिँ पानी जहाज है। भुस्लुकै डुब्छ टायर त। आमामामा, यस बाटो चाहिँ भइरहेछ, बनिरहेछ। खुसीको कुरो यही छ। जमानामा नि यस्तै थियो, अहिले नि यस्तै छ। के भयो? यहाँबाट यस्तै पहिरो गएछ। लाकुड डर चढेको बानी है, अनि त गाह्रो भएछ मलाई। अगाडि पनि ठ्वाक्क ठोकिन्छ, पछाडि पनि ठ्वाक्क ठोकिन्छ है। सस्पेन्सनले गाह्रो बनाएछ। झर्ना आयो गाइज, यही हो झर्ना। सानो रहेछ, पानी नपरेर हामी त्यहाँ गयौँ कि यसरी छेउछेउबाट त्यहाँ पुगेर भिडियो।
यहाँनिर त खाल्टो छ।
उता पोखरी जस्तै छ यस्तै। सो नबस्ने हामी गइहाल्छौँ, हामीसँग टाइम छैन है त। सो हामी दुई खोलीदेखि अगाडि बढिसक्यौँ। खाजासाजा खाइयो, चिसो चिसो खाइयो। बाटो चाहिँ दुई खोलीदेखि त अलि राम्रो रहेछ। सो अगाडि चाहिँ कस्तो छ हेर्दै जाउँ, पछि भविष्यमा पिच भयो भने चाहिँ बवाल हुन्छ यो बाटो। के भयो?
पानी पऱ्यो, हेर न बाटो।
पानी पऱ्यो पऱ्यो पऱ्यो, ठिक छ।
रेनकोट सेनकोट छँदैछ, पानी पऱ्यो भने बाल है। हैट। ल यस विकास चाहिँ भइरहेछ है, पहिलेको भन्दा धेरै नै फरक छ बाटो चाहिँ, दामी लाग्यो। क्रेसर सेसर चारैतिर। उठ्ला उठ्ला बाइक। उता चाहिँ डेन्जर पानी परिरहेछ, अब यस्तै झर्छ बर्खाको बेला। रेनी सिजनमा यही हो, घुम्नलाई बाटोहरू चाहिँ अलिकति डेन्जर हुन्छ, नत्र सिनेरी हेर्नलाई ठाउँ हेर्नलाई चाहिँ रेनी सिजन नै बवाल हुन्छ है त। यो चाहिँ परिवर्तन गाउँपालिका आइसक्यो। सबसे डेन्जर ठाउँ यो हो मेरो लागि है। ओडारको भित्रभित्र हिँड्नुपर्छ यहाँ चाहिँ। हैट, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी पऱ्यो भने यसको मुनि बस्यो नि केही फरक पर्दैन। हैट।
मौरीहरू हेर्नु त कट्टिका चाका पाँच छवटा ताजा ताजा रहेछ पहिलाको पुरानो कस्तो
अँ भने ए अनि
पाँचवटा
हैरान भिरमौरी रहेछ पानी, भिरमौरी
कट्टिका नि अहिले ताजा रहेछ नि नयाँ।
देख्न सक्नुहुन्छ यस भिरमौरी। आमामा 1 2 3 4 5 6वटा छ,
अघि अहिले मोबाइलमा देखिन्छ त यार।
6वटा रहेछ, 6वटा।
आमामा।
जुमिङ गरेर राख्यो उसले। तर बुढियामा। सो यहाँसम्म चाहिँ पानीले डेन्जरै साथ दियो है। अब माथि चाहिँ डेन्जर पानी परिरहेको जस्तो लागिरहेछ माथि कुरेली साइडतिर। सो कस्तो हुन्छ अब बाटो। हैट, अफरोड अफरोड महा अफरोड रहेछ, माथिबाट चाहिँ ढुङ्गा झर्ला जस्तै छ। हैट, कहाँ आएको जस्तो फिल भइरहेछ मलाई त यार। सो गाइस तपाईँहरूलाई कस्तो लाग्छ यो बाटो? मलाई चाहिँ अति दामी लाग्छ है। डर्ट बाइकमा हिँडेको यो बाटो हो। अहिले चाहिँ यो 220मा हिँड्दाखेरि अलिकति हल्का डर चाहिँ लाग्ने, तलबाट ठोकिन्छ भनेर। यस्तो छ। आमामामा, खाडै उकालो। आमामामामामा। हैट। आमामामा, के बाटो यस्तो? फुल्ली अफ रोड। के भयो? माथि हेरेर डर लाग्छ। सो हामी कुरेली क्रस गरिसक्यौँ, अब माथि बजारमा गएर सो रेनकोट लगाऊँ भनेको पानी भागिहाल्यो। मौसमले चाहिँ दामी साथ दिइरहेछ है, बाटो नि अच्छा छ दामी। ला समुद्र त आइहाल्छ क्या फेरि। यहीँ रहेछ क्या माथिबाट ढुङ्गा आउने, माथिबाट ढुङ्गा आउँछ, सोर्दै हिँड्ने गर्नुपर्छ भन्थे। सो आज मौसमले साथ दिएको कारणले ढुङ्गा चाहिँ झरेको छैन। धेरै नै हेरेर माथिबाट डेन्जर छ गाइस यार। Set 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 set, माथि ढुङ्गा हेर है।
कता हिँड्छ कता हिँड्छ बाइक यार। ला तर थोक्यो कस्तो रद्या ढुङ्गा।
कहाँ अड्डिने?
आमामा thank you lord, डर लाग्यो my lord. यस्तरी झऱ्यो कि माथिबाट। आमामामा ल यता नि त्यस्तै। ए विद्यानाथ पहाडै झर्ला जस्तै छ त माथि त यार। एकछिन आउँदिउँ है, त्यो गाडी जान्थ्यौँ।
त्यसलाई जान दिउँ यार, यसको पछाडि पछाडि जाँदा जाँदै आयो भने के गर्ने यार?
ओके पारी हेर न कस्तो रद्या।
कत्रो छ यार ढुङ्गा पनि यार,
पानी नपरे ठिक भयो नि, पानी परे डर हुन्थ्यो हामीलाई।
कति ढिलो यिनी हेर त।
बाटो त्यस्तो छ त,
पछाडि पनि आइरह यता गाडी।
चलिहालौँ चलिहालौँ। ए माथि हेर नि त, हेर्नै सकिन्न त यार। आमामामा आमा स्ट्याचु जस्तै गरेर बसेछ, ढुङ्गा जस्तै
पानी पऱ्यो बेला त यहाँ त नबस्न यार, सकिँदैन पानी पऱ्यो बेला त।
हो।
ओ
किङ अफ ओखलढुङ्गा, ओखलढुङ्गाको गाडी यहाँ कसरी आयो यहाँ? यो त रोल्पा हो त,
प्रोटेक्सन कति यस्तो यार गाडी।
त्यही त ओखलढुङ्गाको भनेर। हैट बाल बाल बच्चे केटा। सो राइट, देख्न सक्नुहुन्छ यो चाहिँ थबाङ है त।
जामै यता जुरा छन् के जाम मुस्किल।
पानीले गर्दा अलि भ्लग कन्टिन्यू गर्न पाइरहेको छैन। सो यही नै हो है, पानीले डेन्जर भिजाइरहेछ। It's me. So all right guys, यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ है, यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन, यो एउटा भाइरल प्लेस नै हो। सो यो चाहिँ के हो, खाबाङ बगरदेखि अलि अगाडि खाबाङ है खलङ्गा के हो यो? ए यो त होटलको प्रचार पो रहेछ, देखाएको छ मैले। सो हामी यो ठाउँमा आइसक्यौँ मजाले। हामीलाई चाहिँ ठ्याक्कै कुरेलीदेखि पानीले भिजायो है, अहिले यहीँसम्म नन स्टप पानीले भिजाएको। अहिले चाहिँ यहाँबाट चाहिँ पानी बन्द भयो। अब हामी माथि सकेसम्म चौडी बुकी नै क्याम्पमा पुग्ने प्लान छ, तर सकेनौँ भने चाहिँ हामी माथि के भन्छ अरे पार्टी हाल्ने गएर बस्छौँ। सो त्यही हो, हामी हिँड्यौँ है त। ल जाउँ, के गर्छ माथि बच्चाहरू। सो हामी फर्किँदाखेरि अहिले दामी भिडियो बनाउनु पर्ला यहाँ, आज पानीले राम्रोसँग साथ दिएको छैन। कस्तो मजाको गाउँ। अब हल्का हल्का चिसो चिसो फिल भइसक्यो हामीलाई, जति माथि गयो त्यति चिसो हुन्छ। आमामामामा कस्तो मिठो बाटो छ है। सो अल राइट, हामी चाहिँ काँक्री आइसक्यौँ है त, काँक्री गाउँ। अलि अगाडि बजार छ, त्योभन्दा अझै अगाडि चाहिँ लुकुम गाउँ। This is काँक्री गाउँ। अनि यहाँबाट माथि चाहिँ तकसेरा जाने बाटो यहीँबाट माथि हो।
बाइक जान्छ।
यहाँ अगाडि पेट्रोल पम्प नि छ। सो अल राइट, बजार चाहिँ सानो छ तर मिठो छ है। यहाँबाट माथि चाहिँ लेफ्ट साइडमा चाहिँ तकसेरा हो। हामी यहाँबाट सिधै जान्छौँ लुगुम गाउँ, नजिकै छ। यस, कति हिलो यहाँ पनि, माथिबाट लेउडो बग्दो रहेछ है। नाली नभएर चाहिँ यहाँ चाहिँ यस्तो बाटो बिग्रिएको। सो दामी छ बाटो चाहिँ। यो चाहिँ मध्य पहाडी लोकमार्ग भन्छ यसलाई। यहीँबाट पोखरा नि जान्छ है, ढोरपाटन जाने बाटो नि यही नै हो। माथि यस्तो बवाल बाटो, तल तल चाहिँ बाटो। आमामा बाटो चाहिँ अति दामी यार। मकैहरू पनि त्यहाँ मजाले फुलिसकेको छ, अब फल्न मात्रै बाँकी रहेछ है। सो माथि चाहिँ बादल लागिरहेछ, हामी तल तल हिँड्दैछौँ। आमामा ल फाइनली अब नजिकै छ लुगुम भन्ने गाउँ। घरहरू हेर्ने यस्तो बवाल छ घर है, एकदम मिठो बनाएको छ घरहरू चाहिँ। ओ कस्तरी पेल्दै आएको यार। So all right, all right. ल कतिजना आउनुभएको छ यो ठाउँको नाम तपाईँहरूलाई थाहै होला है। सो म चाहिँ योसम्म चाहिँ 3 पटक आइसकेँ। This is Lugum guys. गाउँ चाहिँ यता माथि ठुलो छ। हामीले फोटो खिच्नु चाहिँ पारीबाट भनेको, अब मौसमले साथ नदिला जस्तो फर्किँदा चाहिँ खिच्छौँ। मौसमले ब्याड लक भोलि फर्किँदा चाहिँ दिन्छ जस्तो लाग्छ मलाई 100%। गाउँ चाहिँ माथि हेर, यहाँबाट माथि यो गाउँ। यो चाहिँ लुगुमको बजार एरिया हो। चिया खाएर जाने भए हो। हामी चिया खाएर जाऊँ न त।
मलाई त क्या फोटो खिच्नुपर्छ जस्तो माने
यो चाहिँ मेरो त खुट्टामा जुका पस्यो क्या यार, चिलाइरह यार।
भेल चर्काएर हुन्छ यार, साल त्यहाँ गइयो क्या भनेको थिएँ म त।
त्यो चाहिँ माथि This is Lugum guys है, त्यही नै हो। सो भोलि चाहिँ अलिक क्लियर रूपमा देखाइदिन्छु म। कस्तो देखिरहेछ केटा हो, पुरै के भन्छ यसलाई, फगी फगी लास्टै लास्टै कुहिरो। टाढाको त देखिरहेको छैन, भ्यू चाहिँ त्यति हेर्न पाइएको छैन। बाटो चाहिँ पुरै खाली छ है, जति कुडाइ पनि भयो। सही हो।